हामी चाहिँ सिरबारी जान लागेको है। राति 8:30 बजे होमस्टे। अबुई अबुई। हामी चाहिँ दह्रो सिरबारीको होमस्टेमा छौँ। सबै
दिउँसो राम्रो आउँछ यहाँ फोटो।
ढकाल फ्यामिली जाँदैछौँ।
ओ, कोही है क्या वहाँ पे?
यहाँ सिरबारी।
अच्छा, लाइट जला रखा है।
ठ्याक्कै देखियो यी सिरुबारी लेख्छ यहाँ। Look at here, Sirubari. यहाँ चाहिँ घरहरू छ है। Welcome to Sirubari. Sirubari तपाईँहरूको हार्दिक स्वागत गर्दछ। कति राम्रो कार, वाउ। हेर्नु न, दिउँसो आयो भने कस्तो राम्रो फोटो आउँछ। यहीँ पाउँछ ड्रेस।
यस्तो बनाउनु।
कस्तो राम्रो छ। We are walking in the street of Sirubari homestay. हेर्नुहोस् कस्तो राम्रो छ। यहीँ यो प्रोग्राम हुने। यो चाहिँ हाम्रो मेन गेट। यहीँ प्रोग्राम हुन्छ। फोन गरेको थिएँ। दिदी चाहिँ फर्स्टमै। This is the stage. सबै फ्यामिली।
ए नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। ए दिलो है, अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै।
बोलेको जोबान दिँदाखेरि मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी। मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी। त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। यो नानीको शिरको फुल चोखो छ कि झुठो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। यो नानीको शिरको फुल चोखो छ कि झुठो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल
कुरा जानकारी गर्न चाहन्छु। आज चाहिँ हामीले यो हाम्रो नियम चाहिँ उल्लङ्घन गरेको छ, हामीले नियम विपरीत चाहिँ काम गरेको छ। किनभने हजुरहरूलाई चाहिँ हाम्रो यो श्री मैना डाँडा सिरुबारी होमस्टे नेपालको मात्रै नभएर दक्षिण एसियाकै पहिलो होमस्टे सिरुबारी गाउँ हो यो। र यो चाहिँ 2054 सालमा चाहिँ स्थापित भएको थियो। र यसको अवदानकर्ता हुनुहुन्थ्यो स्वर्गीय सांसद क्याप्टेन रुद्रमान गुरुङ हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ यो गाउँमा रहेको सबैजना चाहिँ बाबाआमाहरू सबैजना चाहिँ मिलेर साथ सपोर्ट गर्नु भएर अहिले चाहिँ यो 28 वर्षमा चाहिँ प्रवेश गरेको छ हाम्रो यो सिरुबारी होमस्टेले। र यो हामीले सिरुबारीले चाहिँ मलेसियाको कुआलालम्पुरमा चाहिँ हामीले पाएका थियौँ। र त्यो एवार्ड, त्यो गोल्ड एवार्ड हाम्रो सिरुबारीको मात्र नभएर त्यो नेपालको हो भन्ने चाहिँ हामीले भृकुटी मण्डप काठमाडौँ पर्यटन कार्यालयमा हामीले राखेको छौँ। हजुरहरू कुनै दिन जानुभयो भने त हजुरहरूले चाहिँ अवश्य हेर्नुहोला। र हजुरहरू चाहिँ यहाँ आएर हेर्ने भनेको चाहिँ हाम्रो पञ्चेबाजा नै हो, तर आज चाहिँ असफल हुनुभयो, तपाईँहरू चाहिँ एकदमै ढिलो भयो। त्यसको लागि चाहिँ हामी पनि क्षमा प्रार्थी चाहन्छौँ। र हजुरहरू चाहिँ यहाँ आएर यहाँको सांस्कृतिक अनि यहाँको ढुङ्गाको बाटो, ढुङ्गाले छाएको घरहरू त्यो नै हो हेर्ने। भोलि बिहान चाहिँ हजुरहरूले चाहिँ हामीले हाम्रो सचिव दिदी हुनुहुन्छ सुनिता गुरुङ, उहाँले चाहिँ तपाईँलाई चाहिँ एउटा गाइड भाइ चाहिँ उपलब्ध गराइनेछ। त्यो भाइले चाहिँ तपाईँहरूलाई माथि हाम्रो यो 1650मा चाहिँ सानो एउटा भ्यू पोइन्ट रहेको छ, त्यहाँबाट चाहिँ हाम्रो यो होमस्टे घरहरू झुरुप्प परेको अवस्था एकदम राम्रो उसमा चाहिँ देखिन्छ। र चाहिँ हजुरहरूले पक्कै पनि हेर्नुभयो होला, ठुलो पर्दाको चाहिँ कोसेढुङ्गा भन्ने चाहिँ नेपाली मुभी सबै यहीँ सुटिङ भएको हो सिरुबारीमै। त्यो सुटिङ प्लेसहरू सबै माथि चाहिँ त्यही कोसेढुङ्गा सुटिङ प्लेस रहेको छ, उहाँ पनि गएर घुम्नुहोला। भन्दै म अलिक धेरै नबोलिकन म यो सांस्कृतिक कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। किनभने हामी चाहिँ एकदमै ढिला भइसकेको छ। आदरणीय पर्यटन समितिका चाहिँ अध्यक्षज्यू लगायत हाम्रो चाहिँ धर्म दाइका सल्लाहकार आदरणीय सबैजनाले ताली बजाउनु है, झ्याम, झ्याम, झ्याम हो।
राजा छोपिदेऊ हजुरको।
फोन माग। सिजनसँग माग न। त्यहाँ पछाडि के हेर न। फोन माग न, गर्छु के।
आज हामीले नाचेर गर्यो अतिथिको
रानी माछी छ गङ्गैको तालैमा, राजा छोपिदेऊ हजुरको। रानी माछी छ गङ्गैको तालैमा, राजा छोपिदेऊ हजुरको।
म बनाइदिन्छु समाउ ल।
हे हो र साँच्चै नेपालीको ढुकढुकी।
ताली है त, ताली, ताली थोरै भयो है त हाम्रो बहिनीहरूलाई।
संस्कृति नै हो हाम्रो संस्कृति। माछी छ गङ्गैको तालैमा, यो राजा छोपिदेऊ हजुरको। यो रानी माछी छ गङ्गैको तालैमा, यो राजा छोपिदेऊ हजुरको जालैमा।
हे घर हाम्रो नौडाँडा परी, गाउँ हाम्रो पञ्चमूल सिरबारी।
पाहुनाजीहरू, ताली अलिक पुगेन है अझै। सबैजना एकदम है, रमाइलो है त, रमाइलो गर्नु सबैजना।
स्वागत गर्ने।
सबैजना चाहिँ एकदम ताली बजाउनु होला, किनभने चाहिँ हजुरहरू चाहिँ सिरबारीमा रमाइलो गर्न आउनुभएको छ, होइन? एकदमै रमाइलो गर्नु होला सबैजनाले। भन्दै चाहिँ हाम्रो नेपालकै पहिलो होमस्टे सिरबारीमा यहाँ रहनुभएको छ भर्खर मात्र। मुसिकोट हाम्रो आँधीखोलाको छोरा, होइन? अब सरहरूबाट चाहिँ केही रकमहरू चाहिँ सहयोग प्राप्त भएको छ। यहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै हाम्रो साथीहरू चाहिँ आफ्नो नृत्य देखाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ताली चाहिँ हो, बुझ्नुभयो नि, होइन? ल, धन्यवाद है सबैजनालाई। ल।
अनि रेणु गुरुङको नृत्यलाई चाहिँ मन पराइदिनु भएर हाम्रो अतिथिज्यूहरूबाट सबैजनाबाट चाहिँ धेरै रकमहरू चाहिँ सहयोग प्राप्त भएको छ। यहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। भन्दै हजुर समक्ष लगातार चाहिँ हाम्रो प्रस्तुति राख्न गएको छौँ। हाम्रो चाहिँ अर्को प्रस्तुति रहेको छ, देउरालीलाई ध्वजा भन्ने गीतको बोल रहेको छ र यो गीतमा नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रा बुद्ध आमा समूहका चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो दिदीहरू हुनुहुन्छ, गीता दिदी, हेमा दिदी।
रुपियाँ प्राप्त भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हुनुहुन्छ आज हाम्रो नेपालकै पहिलो होमस्टे सिरुबारीमा चाहिँ आउनुभएको छ। पोखराबाट आउनुभएको छ आज, श्री मोन्टेसरी 3 स्कुलबाट चाहिँ हुनुहुन्छ हाम्रो।
राम्रो अप्सरा मन खाने, गाउँ गाउँ लाग्यो मलाई नि गीत, तिम्रै रूपले तानेर हो कि त। गाउँ गाउँ लाग्यो मलाई नि गीत, तिम्रै रूपले तानेर हो कि त। तिम्रै रूपले तानेर हो कि त। रूपै तिम्रो मन लाउने, 12 बजे निन्द्रामा बिउजाउने। रूपै तिम्रो मन लाउने, 12 बजे निन्द्रामा बिउजाउने। 12 बजे निन्द्रामा बिउजाउने। अब शरीर गर्दिन म, डुबिसके त्यो रूपको तलाउमा। अब शरीर गर्दिन म, डुबिसके त्यो रूपको तलाउमा। डुबिसके त्यो रूपको तलाउमा। आयो कली धपै बली चारै दिशा घेरी, दिन काटन गाह्रो भयो सम्झिँदाखेरि। त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। सारा संसार ईश्वरको, मै पनि ईश्वरको। यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको।
हस्, एकैछिनमा। हिँड्नु।
कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो। जय जय हो, जय जय हो।
हे कति सुहायो, कति सुहायो, सिरुबारीमा नाचेको कति सुहायो।
कति सुहायो, कति सुहायो,
सिरुबारीमा कति सुहायो, कति सुहायो, दिदी बहिनीले गाएको कति सुहायो।
कति सुहायो, कति सुहायो, दिदी बहिनी गाएको कति सुहायो। कति सुहायो, कति सुहायो, दिदी बहिनी गाएको कति सुहायो। कति सुहायो, कति सुहायो, दिदी बहिनी गाएको कति सुहायो। कति सुहायो, कति सुहायो, दिदी बहिनी गाएको कति सुहायो।
हे, कति सुहायो, कति सुहायो, आँधी खोले नाचेको कति सुहायो।
कति सुहायो, कति सुहायो, आँधी खोले नाचेको कति सुहायो।
हे दाइ।
कति सुहायो, कति सुहायो, आँधी खोले नाचेको कति सुहायो। कति सुहायो, कति सुहायो, आँधी खोले नाचेको कति सुहायो। कति सुहायो, कति सुहायो, आँधी खोले नाचेको कति सुहायो।
धन्यवाद।
हस्, धन्यवाद।
मलाई हुन त म पनि स्याङ्जाकै हो, यही स्याङ्जाको माटोमा जन्मिया हो, तर सिरुबारीमा आएर फेरि यस्तो अवसर पनि हुन्छ भन्ने थाहा भएन है, रमाइलो चाहिँ हुन्छ भन्ने थाहा थियो है। तैपनि मैले एउटा चाहिँ खासै मैले भोलि सिरुबारी आउने भनेपछि सुनेको हो होइन, यो स्याङ्जा सिरुबारी माझ कटेरी भन्ने एउटा गीत चाहिँ गाउन प्रयास गर्छु। अब बिग्रियो भने बिग्रेला, के गर्ने होइन। स्याङ्जा सिरुबारी माझ कटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो। ए पापी मायाले गर्‍यौ अटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो। ए पापी मायाले गर्‍यौ अटेरी। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ, के गरौँ। ए स्याङ्जा सिरुबारी माझ कटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो। ए पापी मायाले गर्‍यौ अटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो। ए पापी मायाले गर्‍यौ अटेरी। यही माटोमा हुर्की हुँ, खेली हुँ, हुर्की हुँ, खेली हुँ, म पनि त स्याङ्जाकै चेली हुँ। ए स्याङ्जा सिरुबारी माझ कटेरी, माया पनि
मजा आयो है। Wow, it was perfect, perfect night.
खुब इन्जोय भयो।
एकदम चिसो।
तर अब जाडो लाग्यो।
एकदमै जाडो।
लास्ट में मजा आ गया।
एकदमै है, लास्टकै पार्ट छुट्यो है।
मैं बोल रही थी एक और गाना है।
आइसकेपछि किन हतार गर्दै जानै जाने। हामी चाहिँ फर्किँदैछौँ।
11 बजे भाइ।
Good night.
Good night, guys.
Good night.